अवस्था छ।
बसेर मुद्दा लड्न दिन मिल्दैन, रवि भागेर जाने हुन् र कोही प्रमाण खोइ त, प्रमाण त सहकारी ठगेको प्रमाण एउटा पनि ल्याउ न त, प्रमाण त काहीँ पनि छैन त केही पनि।
भाग्छन् रे, भाग्छन् रे। 1200 पेजमा पनि हेर्नु न सर, रविले सहकारीबाट पैसा लिएका छैनन् भन्नु।
त्यो भनिसके सूर्य थापाको एउटा छानबिन समिति बनेको थियो होइन र?
त्यो 82 जनाको लिस्ट चाहिँ कहाँ गयो सर?
अनि हो त्यो सूर्य थापाजीले नै पनि उहाँलाई पक्रिनु पर्ने आधार देखिएन भन्नुभएको छ।
82 जना चाहिँ कहाँ गएछन्? तर कि पक्रियो फेरि यहाँ हेर्नु न,
त्यति मात्रै होइन, त्यतिखेरका प्रधानमन्त्री प्रचण्डजीले पनि उहाँलाई कुनै पनि सहकारीमा पक्रिनु पर्ने आधार देखिएन भनेको छ। तात्कालीन आइजिपीले पनि भनेको छ। पछि गएर केमा के कुरो मिलेन अनि एक्कासी लगेर अब कहिले यता कहिले उता कहिले उता राख्ने, अन्तिम इच्छा सोध्ने, मध्यराति दासढुङ्गातिरबाट लाने, अहिले जेलै नपाए जस्तो गरेर रूपन्देहीमा गर्मीमा लगेर कोचिदिने भनेको के हो? अमानवीय व्यवहार भएन र त्यो?
झुटो मुद्दा लाग्छ भनिरहेका छन् होइन त।
होइन, मुद्दा लाउँदा भइगयो त, उहाँहरूको हातमा शासन सत्ता छ, उहाँहरूले भन्दा हुन्छ भने लगाइदिनु न त। ती 50 लाख मान्छे पुग्यो भने 50 लाखलाई नै झुटो मुद्दा लाउनु, 50 लाख मान्छेलाई जेलमा हालिदिनु। तपाईँहरूले चाहिँ 30 लाख धरौटीमा माधव कुमार नेपाललाई त्यो पतञ्जली सकेको, ललिता निवास सकेको मान्छेलाई धरौटीमा छोड्नुहुन्छ भने रवि लामिछाने मात्रैलाई चाहिँ किन धरौटीमा छोड्न सक्नुहुन्न?
हजुर,
रवि लामिछाने चाहिँ कहाँ भागेर जाने हुन्? कि तपाईँहरूलाई ऊ निक्ल्यो भने हामीलाई कप्लाकै खान्छ भन्ने डर लाग्या हो? कुरो प्रश्न भन्नु न, दुधको दुध पानीको पानी गरौँला। राजनीतिक रूपबाट प्रतिशोध हो भनेर नेपाली जनताले हस्ताक्षर गरेका हुन्, चाहे रासोपालाई मन पराउन् चाहे नपराउन्, यहाँ रासोपाको कुरो छैन। व्यक्ति विशेषलाई राजनीतिक प्रतिशोध गर्न पाइँदैन भन्ने नेपाली जनताको अभिमत हो त्यो। 40औँ 50औँ लाख 1 करोड हस्ताक्षर पुगिसक्यो भने त सरकारको नैतिक कुन मोरलले हिँड्नु र?
शिर जनतामाथि शिर के उनीहरूको ठाडो
सरकारको शिर निहुरेन र? त्यो हस्ताक्षर त फेक हस्ताक्षर होइन नि, त्यो त रियल हस्ताक्षर हो त्यो।
तर फेक गर्यो भन्छ, फेक गर्यो भन्दैछन्। कसले त्यो नम्बर हालेर ब्याङ्क लुट्नलाई, ब्याङ्क लुट्नलाई
हो त जे पनि भन्दैछन् सबै मान्छेले रियल हस्ताक्षर गरे हुन्, त्यसकारण सरकार आत्तिएको अवस्था छ। त्यो हस्ताक्षर पनि सञ्चालन गर्न दिने हो कि होइन सरकारले, हेर्दैछौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेका परराष्ट्र मन्त्रीको नाम जोडिएको छ, मन्जु खाँडको नाम जोडिएको छ।
उहाँहरू त सञ्चालक समिति बनाएर हेर्नुहोस् त, उनीहरूलाई नै दिइरहेको अवस्था छ।
ओ भनेपछि उहाँहरू छानबिनको दायरामा आउनुपर्ने। एकजनालाई पुरस्कृत गरिएर परराष्ट्र मन्त्री बनाइयो, अर्कोलाई पुरस्कृत गरेर लुम्बिनीको भ्रष्टाचार गर्ने छानबिन गर्ने, एयरपोर्टको छानबिन गर्नेको संयोजक उपसंयोजक बनाइयो। भनेपछि के अपेक्षा गर्नुहुन्छ अरू? भ्रष्टाचारको अन्त्य होला भन्ने अपेक्षा गर्नुहुन्छ तपाईँहरूले? त्यो कदापि हुन सक्दैन। भ्रष्टाचारका फाइल दबाउन र छोप्नका लागि बनिएको सरकार हो भनेर जनताले आशंका व्यक्त गरिराखेको अवस्था छ।
जस्तै
हस्ताक्षर पनि 50औँ लाखभन्दा बेसी गइसक्यो भने त, करोडकै सङ्ख्याभन्दा पनि धेरै गइसक्यो भने त नैतिक रूपले सरकारलाई कुर्सीमा बसिराख्न गाह्रो पनि हुन्छ होला नि त।
हजुर
त्यसकारण त्यो अवस्थै आउन नपाओस्, मान्छेहरू निरुत्साहित हुन् भनेर सरकारले हस्ताक्षरलाई अलिक दमन गर्न खोजेको होला, तर्साउन खोजेको होला। तर अहिले नेपाली जनताहरू त्यसरी त्रसित हुँदैनन्, किनभने शासन व्यवस्था चलाउनेहरू यति डराए कि एउटा हस्ताक्षर गर्दाखेरि पनि उनीहरूले आफ्नो सत्ता डगमगाएको देख्न थाले।
हजुर
वास्तवमा हस्ताक्षर गर्नु भनेको एउटा आफ्नो विरोधको चाहिँ एउटा शालीन तरिकाले अभिव्यक्त गरेको मात्रै हो। हामीलाई यो कुरा चित्त बुझेन है भनेर जनताले भन्न पाउँछन्, किनभने त्यसमा कुनै तोडफोड छैन, कुनै उत्तेजना छैन।
हजुर।
त्यो त त्यहाँ चाहिँ रासोपाका मान्छेले मात्रै होइन, काङ्ग्रेसकै मान्छेले पनि, एमालेकै मान्छेले पनि, राप्रपाकै मान्छेले पनि, अरू सर्वसाधारण कर्मचारीदेखि लिएर इभन तपाईँले भने जस्तै गरेर प्रहरीमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले समेत पनि गर रविमाथि राजनीतिक प्रतिशोध साधियो भन्ने कुरा अहिलेको हाम्रो गृहमन्त्रीज्यूले चाहिँ खुरुक्क राजीनामा दिने, छानबिन, निष्पक्ष छानबिन आयोग अथवा समिति बनाउने, निर्दोष भए आउने, दोषी भए जेलमा जाने र अरू पनि कोही इन्भल्भ भएका छन्, भिजिट भिसामा नेपाली छोराछोरीहरूलाई बिक्री गरेका छन् र मानव तस्कर हुन् भने प्रमाणित हुने बित्तिकै जेलैको बास हो, जुनसुकै पार्टीको होस्, यसबाट उम्किन पाउनु हुँदैन। डेमोक्रेसीमा हस्ताक्षर सङ्कलन गर्न पाइँदैन र हस्ताक्षर गरेर तपाईँले गरेको काम कारबाही हामीलाई मन परेन, मन परेको छैन, राजनीतिक प्रतिशोध हो भन्ने लाग्यो भने नागरिकहरूले हस्ताक्षर गर्न पाउँछन् र नागरिकहरूले गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अहिलेको यो सर, अहिलेको यो जुन हाम्रो राजनीति हेरिराख्दाखेरि जुन नेपालीहरूमा एउटा वितृष्णा जागिरहेको अवस्था छ, यहाँ उम्रिँदै गरेका एउटा कमलको फुल भनेर दिएका प्रचण्डले दिएका व्यक्तिहरूमाथि बेलैमा निमेट्ने कामहरू चाहिँ अहिलेका ठुला दलहरूले गरिरहेका छन्। जस्तै हर्क साम्पाङलाई हेर्नुहोस्, त्यसपछि बालेन्द्र शाहलाई, त्यसपछि आएर रवि लामिछाने जस्ता व्यक्ति, गोपी हमाल जस्ता व्यक्तिहरूलाई चाहिँ यो अहिलेको सरकारले दबाउने र निचार्ने काम मात्र अगाडि बढिरहेको अवस्था छ, जनतालाई दिनुपर्ने डेलिभरी दिन सकेको अवस्था छैन भन्छन्। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
म चाहिँ कसरी हेर्न चाहन्छु भने अहिलेका हाम्रा सबै मतदाताहरू शिक्षित छन्, कुरो बुझिसकेका छन्, मुलुकमा के भइरहेछ भन्ने कुरो टड्कारो रूपले हेर्दैछन्।
हजुर।
त्यसकारण आगामी दिनमा कुन मान्छेलाई जिताउनु पर्दो रहेछ, कुन मान्छेलाई हराउनु पर्दो रहेछ भन्ने कुराको मूल्याङ्कन पनि भइराखेको छ। ज्योतिजी के अरे हाम्रो बालेन शाहलाई दबाउन खोज्नु, हर्क साम्पाङहरूलाई दबाउन खोज्नु, अरू स्वतन्त्रहरूलाई दबाउन खोज्नु, आफूभन्दा फरक राजनीतिक आस्था राख्नेहरूलाई दबाउन खोजेर सकिँदैन र त्यो चाहिँ विस्फोट हुन्छ।
हजुर।
यो कुरा बुझ्नु राम्रो हो। सबै आस्थाहरूको, सबै विचारहरूको सम्मान गर्न सकियो र सबै पक्षलाई समेट्न सकियो भने मात्रै उँभो लागिन्छ।
हजुर।
होइन भनेदेखि आफू चाहिँ मिलेर आफूले चाहिँ जसो पनि गर्ने, भ्रष्टाचार पनि गर्ने, भ्रष्टाचारका फाइलहरू पनि नखोल्ने र आफू चाहिँ अजम्बरी हो, म त कहिल्यै मर्दिनँ, मैले त जे गरे पनि हुन्छ यो मुलुक भनेर मुलुकलाई आफ्नो वीरता ठानेर काम गर्न खोजियो भने कतै भिरबाट उछिटिने सम्भावना पनि हुन्छ। त्यस्तो चाहिँ होइन, मुलुकलाई सम्हाल्नपट्टि सबैको चेतना खुलोस्, यही कुरा म राख्न चाहन्छु।
जस्तै अहिले जुन आइरहेको अवस्था छ सर, जुन रवि लामिछानेको पार्टी कार्यालयमा हस्ताक्षरको लर्को लागिरहेको अवस्था छ होइन, त्यसपछि आएर यहाँनिरका ठुल्ठुला व्यक्तिहरू भए जस्तै डाक्टरदेखि लिएर त्यसपछि पत्रकारहरूसम्म पनि गइरहेको अवस्था छ, त्यहाँ हस्ताक्षरको निम्ति गइरहेको अवस्था छ।
हजुर।
तर एउटा प्रहरी प्रशासनका एकजना व्यक्ति पनि असै पनि गएर त्यहाँ सिग्नेचर असै सैसा पनि सिग्नेचर गर्न गएको कारणले गर्दा उसको पद जोखिममा परिरहेको अवस्था छ। यो किन गरिएको छ? कसैलाई कसैको पार्टीप्रति यति लगाम लगाएर काम गरिरहेको अवस्था छ। जस्तै धरानकै कुरा हेर्नुहोस्, धरान 4मा पनि वडाध्यक्षलाई, एमालेको वडाध्यक्षलाई वा पुरा पार्टीले कारवाही गरिएको अवस्था छ, हर्क साम्पाङलाई त्यहाँ सम्मान गरिएको अवस्था छ भने पार्टी कार्यालयले चाहिँ त्यहाँ कारवाही गरिरहेको अवस्था छ। यो किन यस्तो हुन्छ सर यो?
अब यो भनेको चाहिँ अब मुलुक परिवर्तनको सङ्घारमा छ भन्ने हिसाबले, सकारात्मक हिसाबले यसलाई हामीले हेरौँ।
हजुर।
किनभने शासन व्यवस्था चलाउनेहरू यति डराए कि एउटा हस्ताक्षर गर्दाखेरि पनि उनीहरूले आफ्नो सत्ता डगमगाएको देख्न थाले।
हजुर।
वास्तवमा हस्ताक्षर गर्नु भनेको एउटा आफ्नो विरोधको चाहिँ एउटा शालीन तरिकाले अभिव्यक्त गरेको मात्रै हो। हामीलाई यो कुरा चित्त बुझेन है भनेर जनताले भन्न पाउँछन्, किनभने त्यसमा कुनै तोडफोड छैन, कुनै उत्तेजना छैन।
हजुर।
त्यो त त्यहाँ चाहिँ रासोपका मान्छेले मात्रै होइन, काङ्ग्रेसकै मान्छेले पनि, एमालेकै मान्छेले पनि, राप्रपाकै मान्छेले पनि, अरू सर्वसाधारण कर्मचारीदेखि लिएर इभन तपाईँले भने जस्तै गरेर प्रहरीमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले समेत पनि गर रविमाथि राजनीतिक प्रतिशोध साधियो भन्ने कुरा बोल्नुभयो भने त्यो कुराबाट सचेत पो हुने त सरकारले, त्यसबाट त सचेत पो हुने त।
हजुर। तर कारवाहीको दायरा हेर्नुहोस् त, कारवाहीको दायरा गरिरहेको छ।
अब डेमोक्रेसीमा हस्ताक्षर सङ्कलन गर्न पाइँदैन र हस्ताक्षर गरेर तपाईँले गरेको काम कारबाही हामीलाई मन परेन, मन परेको छैन, राजनीतिक प्रतिशोध हो भन्ने लाग्यो भने नागरिकहरूले हस्ताक्षर गर्न पाउँछन् र नागरिकहरूले गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
सर यहाँको अलिकति हिस्ट्री हेरिराख्दाखेरि सर, जस्तै हाम्रो जसरी बीपी कोइरालाकै पालामा पनि राज्यले त्यत्रो लगाइएको अभियोग लगाइएको थियो, त्यो बेला बीपीको पालामा नि त हस्ताक्षर प्रोग्राम र चन्दा त यही काङ्ग्रेसले उठाइरहेको अवस्था हो नि त, होइन र?
हजुर। हजुर, हो नि, हो। हस्ताक्षर गर्न अहिंसात्मक सत्याग्रह गर्न पाइन्छ र सरकार चाहिँ अब अलिकति भनौँ न, हस्ताक्षर पनि पचासौँ लाखभन्दा बेसी गइसक्यो भने त, करोडकै सङ्ख्याभन्दा पनि धेरै गइसक्यो भने त नैतिक रूपले सरकारलाई कुर्सीमा बसिराख्न गाह्रो पनि हुन्छ होला नि त।
हजुर
त्यसकारण त्यो अवस्थै आउन नपाओस्, मान्छेहरू निरुत्साहित हुन् भनेर सरकारले हस्ताक्षरलाई अलिक दमन गर्न खोजेको होला, तर्साउन खोजेको होला। तर अहिले नेपाली जनताहरू त्यसरी त्रसित हुँदैनन्। अन्याय कसैलाई पर्यो भने अन्यायको विरुद्धमा बोल्न सक्ने भइसके नेपालीहरू।
हजुर। जस्तै अहिले भिजिट भिजाकै कुरा गरिरहँदा नि सर, भिजिट भिजाको त्यत्रो दाग लागिरहेको अवस्था छ।
हजुर
अहिले त रासपाकै व्यक्तिहरू चाहिँ भिजिट भिजामा चाहिँ काण्ड, ठुल्ठुलो काण्ड ल्यायो भनेर रासपालाई चाहिँ भिजिट भिजाको चाहिँ जति पनि थोपर्ने काम चाहिँ अहिलेको डिपी अर्यालमाथि खण्डन गरिरहेको अवस्था छ।
हजुर
अब जुन अब छानबिन समिति बन्न पर्ने त्यो छानबिन समिति बनिरहेको अवस्था छैन।
हजुर।
यो
सर, सबैभन्दा पहिला चाहिँ अहिलेको हाम्रो गृहमन्त्रीज्यूले चाहिँ खुरुक्क राजीनामा दिने, छानबिन, निष्पक्ष छानबिन आयोग अथवा समिति बनाउने, निर्दोष भए आउने, दोषी भए जेलमा जाने र अरू पनि कोही इन्भल्भ भएका छन्, भिजिट भिसामा नेपाली छोराछोरीहरूलाई बिक्री गरेका छन् र मानव तस्कर हुन् भने प्रमाणित हुने बित्तिकै जेलैको बास हो, जुनसुकै पार्टीको होस्, यसबाट उम्किन पाउनु हुँदैन। त्यसको चाहिँ खोजी नीति होस् भन्ने नेपाली जनताको अहिलेको माग छ।
तर मागलाई त सीमितै बनाइयो क्या सर। अब छानबिन समिति पनि आफ्नै आफ्नै छानबिन समिति बनाउँछन् यहाँनिर।
त्यो त चोख्याउनलाई बनाएको हो, त्यो चाहिँ एक्सेप्टेबल भएन। मलाई जहाँसम्म लाग्छ गृहमन्त्रीले आजभोलि राजीनामा दिनु होला र छानबिन समिति पनि बन्ला। बनेन भने नेपाली जनताले कसरी प्रतिक्रिया दिन्छन् भन्ने कुरा आगामी दिनमा हेरौँ। तर जे होस् सबै कुरा शान्तिपूर्ण होस्, अहिंसात्मक होस्, सत्याग्रहको पक्षपट्टि रुचाउने मान्छे हो म चाहिँ।
जस्तै अहिले यो कुलिङ पिरियडको कुरा गर्दा सर, कुलिङ पिरियडमा पनि हेर्नु न, विधेयकहरू यत्रो बनाउने सांसदहरू, जो संविधान बनाउने व्यक्तिहरू नै त्यहाँनिर हेर्नु त एकले अर्कालाई छुपा छुपा लुगामारी खेलेर विधेयकहरू पास गरिरहेको अवस्था छ।
होइन, त्यो त त्यो कुलिङ पिरियडमा त किर्ते गरेको फर्जी काम हो भन्ने बुझिन्छ।
हजुर
त्यो कसै न कसैले काइते पाराले त्यो बाहेक भन्ने शब्द हटाएको हो।
हजुर।
त्यसमा त्यो गम्भीर अपराध भएको हुनाले त्यसको खोजीनीति गरेर दोषीलाई कारवाही होस् भन्ने हाम्रो माग छ।
तर सरकारले त अब किन मैले छानबिन गर्नु पर्यो, किन मैले उ गर्न दिन, पुष्टि गर्नु पर्यो भनिरहेका छन्। अब सामाजिक सञ्जालमा त के पनि आउँछ नि,
भइहाल्यो नि त, अब सरकारमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, हामी गर्दैनौँ भन्नुहुन्छ भने उहाँहरूको मर्जी।
सामाजिक सञ्जालमा त आइरहेको छ हेर्नु सर। अब हामीले चुनेर पठाएका, समानुपातिकबाट चुनेर पठाएका जो नेपाली पढ्न नजाने सांसदहरू छन्, जो मोबाइल चलाउन नजाने सांसदहरू छन्, अब त्यस्तो व्यक्तिलाई यो कृत्य गरिएको छ भने नेपाली जनतामाथि त कति छरिएको होला भन्छ त सर यो।
हजुर, त्यो त हो नि। यसो हेर्दाखेरि त्यो नियोजित किसिमले जुन शब्द चाहिँ चाहिने हो त्यो शब्द राखेर कुलिङ पिरियडलाई चाहिँ त्यो अत्तो न पत्तोको पारेर आफ्नो सेटिङ मिलाइसकेका थिए। पछि गएर अब उसले उसलाई दोष दिन्छ, उसले उसलाई दोष दिन्छ। तर अहिले गृहमन्त्रीले त्यो मैले नपढेकै हो, मेरो मिस्टेक भएकै हो भनेर रियलाइज चाहिँ गरेका छ। अब रियलाइज मात्रै गर्दा हुने हो कि के हो, अप्पर हाउसले के भन्छ सायद फिर्ता पठाउँछ होला।
हजुर,
योचोटि चाहिँ कसो कसो बचियो, तर यस्ता फर्जी कति भएका होलान् भन्ने कुरामा हामीलाई आशंका छ।
त्यो त प्रश्न भइगयो नि अहिले त होइन सर?
प्रश्न भयो हो, अहिले झुक्याउन सकिँदैन अहिले।
अहिले त मिडियाले गर्दा छरपष्ट भइरहेको अवस्था छ। केही समयपछि चाहिँ अहिले झुकाउन नसक्ने अवस्था आयो होइन।
हजुर, अहिलेको मिडियाको कारणले गर्दाखेरि कुनै पनि कुरा छुपाउन सकिँदैन। त्यसकारण सतको मार्गमा हिँड्नु, सत्य कुरा बोल्नु, सत्य कर्म गर्नु, दायाँ बायाँ गरियो भने जाकिन्छ भन्ने कुरा बुझ्नु। कली हो, आजको भोलि नै भइहाल्छ।
जस्तै छ नि सर, यो अहिलेको राजनीति हेरिरहँदाखेरि त्यो जुन जनलहर चलिरहेको अवस्था छ, हस्ताक्षरको जनलहरले त्यत्तिकै तातिरहेको अवस्था छ। हिजो मात्र प्रकाश सुवेदी, खेमसुन सेन्चुरी, राता मकैहरू जस्ता व्यक्तिहरू, प्रसिद्ध व्यक्तिहरू गएर, रमेश उप्रेती जस्तो व्यक्तिहरू गएर रविको पक्षमा खुलेर बोलिरहेको अवस्था छ। अब यो चाहिँ फेरि काङ्ग्रेस एमाले यस्तो पनि आरोप लगाइरहेछन् कि अब यो चाहिँ एउटा चाहिँ कानुनलाई चाहिँ दबाब दिनको निम्ति यो यस्तो फन्डा गरिरहेका हुन्, यिनीहरू सबैले किर्तेर यिनीहरूलाई सबलाई जाली झुटो मुद्दा लाग्छ भनिरहेका छन् होइन त।
होइन, मुद्दा लाउँदा भइगयो त, उहाँहरूको हातमा शासन सत्ता छ, उहाँहरूले भन्दा हुन्छ भने लगाइदिनु न त। ती 50 लाख मान्छे पुगे भने 50 लाखलाई नै झुटो मुद्दा लाउनु, 50 लाख मान्छेलाई जेलमा हालिदिनु। तपाईँहरूले चाहिँ 30 लाख धरौटीमा माधव कुमार नेपाललाई त्यो पतञ्जली सकेको, ललिता निवास सकेको मान्छेलाई धरौटीमा छोड्नुहुन्छ भने रवि लामिछाने मात्रैलाई चाहिँ किन धरौटीमा छोड्न सक्नुहुन्न?
हजुर
रवि लामिछाने चाहिँ कहाँ भागेर जाने हुन्? कि तपाईँहरूलाई ऊ निक्ल्यो भने हामीलाई कप्ल्याकै खान्छ भन्ने डर लाग्या हो? कुरो प्रश्न भन्नु न, दुधको दुध पानीको पानी गरौँला। राजनीतिक रूपबाट प्रतिशोध हो भनेर नेपाली जनताले हस्ताक्षर गरेका हुन्, चाहे रासोपालाई मन पराउन् चाहे नपराउन्, यहाँ रासोपाको कुरो छैन। व्यक्ति विशेषलाई राजनीतिक प्रतिशोध गर्न पाइँदैन भन्ने नेपाली जनताको अभिमत हो त्यो।
टेरामक्सकै कुरा हेर्नु सर, टेरामक्समा अब यत्रो नाम मुछिएका व्यक्तिहरू छन्, हेर्नु त विशेष अदालत, हेर्नु त विशेष अदालतले आजसम्म कुनै पनि नेताहरूलाई पूर्वपक्षमा चलान गरेर दोष दिएको भन्ने अझसम्म छँदै छैन भन्ने कुरा आउँछ सर।
खुल्लेआम हिँडिराखेका छन् अरू। अब अहिले त्यस्तै गरेर त्यो मात्रै किन र नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेका परराष्ट्र मन्त्रीको नाम जोडिएको छ, मन्जु खाँडको नाम जोडिएको छ।
उहाँहरू त सञ्चालक समिति बनाएर हेर्नुहोस् त उनीहरूलाई नै दिइरहेको अवस्था छ।
ओ भनेपछि उहाँहरू छानबिनको दायरामा आउनु पर्ने, एकजनालाई पुरस्कृत गरिएर परराष्ट्र मन्त्री बनाइयो, अर्कोलाई पुरस्कृत गरेर लुम्बिनीको भ्रष्टाचार गर्ने छानबिन गर्ने, एयरपोर्टको छानबिन गर्नेको संयोजक उपसंयोजक बनाइयो। भनेपछि के अपेक्षा गर्नुहुन्छ अरू? भ्रष्टाचारको अन्त्य होला भन्ने अपेक्षा गर्नुहुन्छ तपाईँहरूले? त्यो कदापि हुन सक्दैन। भ्रष्टाचारका फाइल दबाउन र छोप्नका लागि बनिएको सरकार हो भनेर जनताले आशंका व्यक्त गरिराखेको अवस्था छ।
जस्तो हेर्नु न, अब यही पानीकै कुरा गरिरहँदाखेरि धरानमा पानी खुवाउनको निम्ति एडिबीबाट पहिला पनि लोन लिएको र पानी खुवाउनको निम्ति लोन लिएका, योभन्दा धरानका हर्क साम्पाङ आउनुभन्दा अगाडिका व्यक्तिले पनि अब एडिबीबाट लोन लिएको रहेछ। अहिले पनि 4 करोड लोन चाहिँ एडिबीबाट लोन लिएर चाहिँ अब पानी खुवाउनको निम्ति गर्दै थियो। धरानका मेयरले भन्दैछ लोन लिएर त हामीले पानी खुवाउनु परेको छैन, हामी मागेर पानी खुवाउनेवाला छैनौँ, हामी खोला खस्रो कता कता छ कुलोबाट हामी जनतालाई पानी खुवाउँछौँ भनेर उहाँले सिधै निवेदन हालिदिनु भयो। म यस्तो यो पैसा चाहिँदैन, सरकारले चलाओस् भनेर पठाउनु भयो। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, वास्तवमा विदेशबाट ऋण लिएर अहिले पनि हामी नेपालीहरू झन्डै झन्डै जन्मिने बित्तिकै 1 लाख रुपियाँको ऋणमा डुबेका छौँ।
हजुर
विदेशको यसरी ऋण लिन थालियो भने ऋणमा चुर्लुम्म देश डुब्छ र मुलुक नै सकिन्छ। यो कुरा मध्यनजर गर्दै अहिलेको बुर्किना फासोमा भएको अब्राहिम टोरे भन्ने जुन नयाँ राष्ट्रपति हुनुहुन्छ, उहाँले कुनै पनि विदेशी दात्री सङ्घ संस्थाहरूबाट पैसा लिनु भएन, बरु आफूभित्र भएका रिसोर्सेसहरूलाई सदुपयोग गर्नुभयो र मुलुकलाई स्वावलम्बन बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
साँच्चै मुलुक बनाउने हो भने ऋण लिएर बन्दैन, ऋण त तिर्नुपर्छ नि हामीले, त्यो फोकटमा दिएको होइन, अर्काको ऋण लिने होइन, आफ्ना रिसोर्सेसहरू प्रयोग गरेर मुलुक बनाउने हो। त्यस अर्थमा हर्क साम्पाङजीले गर्न खोज्नु भएको त्यो स्टेपलाई, स्वावलम्बन बन्ने कुरालाई म
तर यिनीहरू ठुलो नेताहरूको मुखमा त झापडै लाग्यो त, अरू भ्रष्टाचार गर्न पाउँछ, ओहो 4 करोड आयो अब त भ्रष्टाचार गर्न पाइन्छ भनेर गरेछन्। हर्क साम्पाङले त सिधै ताला लगाइदिनु भयो हेर्नुहोस् त ल।
होइन, त्यो त्यसकारण त यी मान्छेहरूले जितेका हुन् त, यिनीहरूलाई भ्रष्टाचार गर्नु छैन, आफ्नो ठाउँ बनाउनु पर्नेछ र यस्तै यस्तै मान्छेले फेरि पनि चुनाव जित्दै लगे भने आफ्नो दाना पानी नै पो हराउँछ कि भन्ने उहाँहरूलाई चिन्ता हो।
जस्तो यो अहिले जुन आइरहेको छ नि सर, श्रमदान गइरहेका व्यक्तिहरूलाई, जस्तै एमालेकै अब 4 नम्बर वडा अध्यक्षलाई अब त्यहाँनिरको एमाले अब पुरै त्यहाँनिर पुरै भित्र तानेर अब यो गर्न पाइँदैन भनेर उनीहरूलाई चाहिँ एउटा बन्धक, एउटा बन्दी जस्तो बनाइयो भनेर भनेको छ। तर हर्क साम्पाङले श्रमदानमै उहाँलाई स्वागत गरिएको अवस्था छ।
श्रमदानमा उहाँले कस्ता कस्ता राम्रा पार्कहरू बनाउनु भएको छ, धरानको त मुहार फेरिएको छ, त्यतिका धेरै विरोधी वडा अध्यक्ष हुँदाहुँदै पनि काम गर्न सकेको हो।
हेर्नु त एमालेको मैले भने नि सर, 4 नम्बर वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई त एमाले हेर्नु त पुरा कारवाही गर्यो भनेर आइरहेको छ हेर्नुहोस् त।
अब त्यो उहाँहरूको आफ्नो पार्टीको मर्जी हो, ठिकै छ नि, गर्न दिउँ।
होइन, राम्रो कामलाई त राम्रो भन्न सक्नु पऱ्यो नि सर।
भन् हो, राम्रोलाई राम्रो भन, नराम्रोलाई नराम्रो भन, र पार्टीभन्दा जहिले पनि देश माथि हो भन्ने कुरा हामी सबैले सम्झ्यौँ। देश जहिले पनि पहिला हो, देशको हित हामी सबैले सोचौँ, यो पार्टीको होस् कि त्यो पार्टीको होस्, जसले राम्रो कुरा गर्छ त्यसलाई एप्रिसिएट गर्न सकौँ।
जस्तै आइरहँदाखेरि सर अहिलेको यो जुन माहौल तातिरहेको अवस्था छ, अहिले सदन रोकिरहेको अवस्था छ, केही दिनको लागि सदन रोकिएको छ, कुलिङ पिरियडको पनि माहौल तातिरहेको छ, पतञ्जली सेलाइसक्यो, पतञ्जलीमा त्यस्तै अवस्था भयो, टेरामक्समा अब त्यत्तिकै छोडिदिरहेको अवस्था छ। एउटा हेर्नुहोस् त, एउटा रविलाई जुन हेरिएको दृष्टिकोण चाहिँ अब रविमाथि चाहिँ प्रतिशोध भयो भनेर धेरैले बोलिरहेका छन्, हस्ताक्षरै गरिरहेका छन्, पार्टी कार्यालय त एमालेको म यति वर्षदेखिको सक्रिय सदस्य भनेको छ, कोरियादेखिबाट आएर म एमालेको सदस्य, सक्रिय सदस्य, म काङ्ग्रेसको सक्रिय सदस्य हुँ, म नेतै हुँ भनेर आएका व्यक्तिहरूले पनि गएर त यही एमाले काङ्ग्रेसलाई चाहिँ अहिले औँला ठडाउने कामहरू भइरहेको छ। किन यस्तो फ्रस्ट्रेसन किन आयो यो सर? यो
होइन, त्यसकारण जसो गर्नु पर्थ्यो त्यसो नभएर जनताको आक्रोश व्यक्त भएको हो भन्ने हिसाबले बुझौँ। अझै पनि it is never too late, केही भएको छैन। उहाँलाई बाहिर बसेर मुद्दा लड्न दिन मिल्छ भने दिनु राम्रो हो। राजनीतिक प्रतिशोध साधी राखेर जितिँदैन, किनभने न्याय भनेको लागि सबैको लागि समान हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर त्यो मान्यतामा मात्रै सीमित भयो नि सर। हेर्नुहोस् त, यो कानुनी हेर्नु त अहिले अस्ति भर्खरै कानुनकै कुरा गर्दा सर्वोच्चमा जुन छानिने कुरा गरेको थियो, राति 12-1 बजे छानिएको अवस्था छ, त्यही व्यक्तिहरूलाई छानिएका छ, 52 जना एमालेका व्यक्तिहरू छानिए भन्छन्।
अब त्यो
यो चाहिँ के हो, पार्टीले चलाउँदाखेरि दबाब पर्दैन? यो कानुनलाई दबाब पर्छ कि या पर्दैन सर यो?
अब उहाँहरूले पहिला बनाएको सबै सदर नै हुनुभयो, सदर गराउन सक्नुभयो। अब सम्माननीय प्रधानमन्त्रीलाई बधाई दिउँ न। अब अहिले के गर्नु र, अब कहाँ अदालतले नै सफाइ दियो, सदर गरिदियो भनेपछि त ठिक गरो होला नि त, गर्नुपर्ने त्यही थियो होला नि त।
भनेपछि आफ्नै मान्छे यो सेटिङ गरिसकेपछि जस्तै अब हर्क साम्पाङले बोलिरहनु भएको छ, रविले बोलिरहनु भएको छ, जनताबाट आउनु पर्यो, न्यायाधीश जनताबाट आउनु पर्यो, प्रधानमन्त्री जनताबाट आउनु पर्यो, राष्ट्रपति जनताबाट आउनु पर्यो। हेर्नुहोस् त, राष्ट्रपति भएको व्यक्तिहरू अब त्यत्रो सबै सुविधाहरू अब निवेदन हालेर सुविधा छोडेर अब म पार्टी कार्यालयतिर फर्किन्छु भनिरहेको छ। एउटा लाजमर्दो कुरो, एउटा राष्ट्रपति जस्तो भएको व्यक्तिहरू पनि फर्किरहेको अवस्था छ, तल्लो तलमा पुगिरहेको छ, राजनीतिमा आइरहेको छ। यसले त के भयो भने म राष्ट्रपति नेपालीको को होइन कि म त एमालेको राष्ट्रपति भयो भन्ने जस्तो देखिएन।
यो कुरा त मैले पहिल्यै प्रष्ट रूपमा धेरैचोटि धेरैवटा इन्टरभ्यूमा, हजारौँ इन्टरभ्यूमा भनिसकेँ त। यस मुलुकमा अभिभावकको रूपमा संवैधानिक राजा राखौँ, कार्यकारी प्रधानमन्त्री बनाऊँ, प्रादेशिक संरचना झिकौँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, एउटा न्यायसङ्गत हिसाबबाट मुलुकलाई चलाउँ, मुलुकमा शान्ति सुव्यवस्था र सुशासन कायम गरौँ भन्ने कुराहरू हुन्। ती एजेन्डाहरू जसका मिल्छन्, कार्यगत एकता गर्न मिल्छ भने कार्यगत एकता गर्नुहोस्, सहकार्य गर्नुहोस्, युनाइटेड हुनुहोस्, मुलुक आफ्नो हातमा लिनुहोस्, संविधान संशोधन गर्नुहोस्। रवि लामिछानेजीले पनि रूपन्देहीको कारागार त्यो हिरासतबाट संविधान पुनर्लेखन गर्ने भन्ने कुरा पठाइसकेको कुरो आइसकेको छ, सङ्घीयता हटाउने कुरो उहाँले लेखेको कुरो आइसकेको छ, कार्यकारी प्रधानमन्त्री बनाउने कुरो आइसकेको छ, भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने कुरो उहाँले पठाइसक्नु भएको छ। अब त्यो पार्टीले उहाँको निर्देशन बमोजिम गर्छ कि गर्दैन, प्र्याक्टिकल्ली आफ्नो दस्तावेजमा लेख्न सक्छ कि सक्दैन, त्यो मार्गमा हिँड्न सक्छ कि सक्दैन, हामी हेर्दैछौँ। त्यही मार्गमा हिँडिदिने हो भने सबै कुरा मिल्छ, युवाहरूको हातमा सत्ता जान्छ, युवाहरूले जित्छन्, मुलुकको एजेन्डा जहिले पनि फर्स्ट, नेपाल जहिले पनि फर्स्ट, देशभन्दा ठुलो पार्टी हुनै सक्दैन।
जस्तै तपाईँले भन्नु हुँदाखेरि अब जस्तै हर्क एकतिर बाङ्गिरहेको अवस्था छ, बालेन एकतिर बाङ्गिरहेको अवस्था छ, जस्तै आएर गोपी हमाल एकतिर बाङ्गिरहेको अवस्था छ, रवि लामिछाने आफ्नै पार्टीतिर बाङ्गिरहेको अवस्था छ भनिरहेको छ कि। अब यिनीहरू चारवटा मुख भयो भने त अब फेरि काङ्ग्रेस एमाले पार्टी फेरि बलियो बनाएर मिसन 84 भनेर हिँड्न थालिसके। अब पुरानाले मिसन 84 भन्न थालेपछि अनि
हो नि, होइन, यस्तो छ, उहाँहरू भनेको पुरानो खेलाडी हो। उहाँहरूले विगत 60-70 वर्षदेखि राजनीति गर्दै आउनुभएको छ, जीवनमा धेरै उतार चढावहरू भोगिसक्नु भएको छ। त्यसकारण अहिले भर्खर भर्खर उदाएका पार्टीभन्दा उहाँहरू खेलाडी हुनुहुन्छ।
हजुर,
उहाँहरूले मुसो हामीलाई खेलाउन सक्नुहुन्छ भन्ने कुरा मध्यनजर गर्दै उस्तै उस्तै एजेन्डामा कमन एजेन्डा पारेर देशका एजेन्डा राखेर दलहरूसँग टक्कर लिने हिम्मत गर्नुहोस्, युनाइटेड हुने कोसिस गर्नुहोस्। यदि त्यसो गर्न सक्नुभयो भने उहाँहरू तिनटै दल मिले पनि विजयी हुने भनेको चाहिँ नेपाली जनता हो। यो कुरो चाहिँ अहिले नै हृदयमा राखिराख्दा हुन्छ।
के यो अहिले यो हस्ताक्षरले चाहिँ कि यो सरकारको मुटु हल्लिएको अवस्था हो सर?
अब 40औँ 50औँ लाख 1 करोड हस्ताक्षर पुगिसक्यो भने त सरकारको नैतिक कुन मोरलले हिँड्नु र?
यो शिर जनतामाथि शिर के उनीहरूको चढाउनु,
सरकारको शिर निहुरेन र? त्यो हस्ताक्षर त फेक हस्ताक्षर होइन नि, त्यो त रियल हस्ताक्षर हो त्यो।
तर फेक गर्यो भन्छ, फेक गर्यो भन्दैछन्, कसले त्यो नम्बर हालेर ब्याङ्क लुट्नलाई,
हो, त जे पनि भन्दैछन् सबै मान्छेले रियल हस्ताक्षर गरे हुन्। त्यसकारण सरकार आत्तिएको अवस्था छ। त्यो हस्ताक्षर पनि सञ्चालन गर्न दिने हो कि होइन सरकारले, हेर्दैछौँ।
यसले यो हस्ताक्षरले चाहिँ खास के हुन्छ सर? यो हस्ताक्षर प्रोग्रामले
त्यो भनेको मान्दाखेरि एउटा नैतिक एउटा दमन, एउटा दबाब पर्छ क्या, नैतिक दबाब पर्छ। 1 करोड 1.5 करोड मान्छे नै सरकारले गरेको काम मन नपराएर रविलाई राजनीतिक प्रतिशोध साधियो भनेर हस्ताक्षर गर्छन् भने त्यो जनमत भनेको धेरै ठुलो जनमत हो, धेरै ठुलो जनमत हो।
हजुर,
देश विदेशबाट हस्ताक्षरको सङ्कलन भइराखेको छ। त्यसकारण सरकारले त्यो कुरालाई सिरियसली लिनु र यथा स्टेप के गर्दा राम्रो हुन्छ त्यही गर्नु मेरो चाहिँ विनम्र अनुरोध त्यही छ।
यो सर तपाईँले भन्नुभयो नि यो राजनीतिक प्रतिशोध, तपाईँ पनि अब राप्रपाबाट एउटा स्वास्थ्य एउटा विद हुनुहुन्छ होइन, जस्तै अहिले यो रविलाई गरिएको यो प्रतिशोध, हर्कलाई गरिएको, बालेनलाई गरिएको प्रतिशोध, यो सरकारले गरेको प्रतिशोध हो या होइन, तपाईँले प्रष्ट रूपमा भन्नुपर्दा कस्तो लाग्छ?
त्यो त मैले प्रष्ट रूपमा भनिसकेँ त, यी नयाँ आएका स्वतन्त्रहरूले राम्रो काम गरिदिए भने, पपुलर हुँदै गयो भने पार्टीको त अस्तित्व नै सकिन्छ, मान्छेहरू उता आकर्षित हुन्छन् भनेर दललाई चिन्ता छ।
हजुर
त्यसकारण कसरी हुन्छ उनीहरूका खुट्टा तानेर कामै गर्न नदिएको वातावरण होइन र होइन भनेदेखि त्यो कार्यवाहक उपमेयरले कार्यवाहक भइराखेका बेलामा एउटा चाहिँ प्रशासनको अधिकारी अधिकृत रहेछ, भ्रष्टाचारको मुद्दा लागेको ढोका फोरेर काठमाडौँ महानगरपालिकाकै उपमेयरले सुनिता डङ्गोलले किन लगेर अफिसमा राखेको?
हजुर,
त्यो नैतिक काम हो? एउटा उपमेयरले गर्ने काम त्यही हो? आफ्टर अल बालेन्द्र शाह भनेको हिरो हो, कार्यकारी हो, उसलाई चाहिँ कामै गर्न नदिएर तपाईँहरूले छेक्नु भएको छ। किनभने तपाईँहरूलाई लाग्दो हो मेरो पार्टीको प्रधानमन्त्री भइहाल्नुहुन्छ, मलाई जोगाइहाल्नुहुन्छ, मलाई कानुनै लाग्दैन भनेर सोच्नु भएको छ भने मतदाताले यो कुराको पनि मूल्याङ्कन गरेका छन्। आगामी दिनमा हेर्दै जानुहोला।
यो प्रतिशोध चाहिँ के यो सराहनीय देखिन्छ सर? यो प्रतिशोध यो आम नेपालीले त अब प्रतिशोधै भनिरहेका छन्, यहाँ हिरो हिरोइनीदेखि लिएर आएर कलाकारहरूसम्म अब लर्को लागिरहेको अवस्था छ।
बाहिर बसेर मुद्दा लड्न दिन मिल्दैन, रवि भागेर जाने हुन् र कोही प्रमाण खोइ त, प्रमाण त सहकारी ठगेको प्रमाण एउटा पनि ल्याउ न त, प्रमाण त काहीँ पनि छैन त केही पनि।
भाग्छन् रे, भाग्छन् रे। 1200 पेजमा पनि हेर्नु न त सर, रविले सहकारीबाट पैसा लिएका छैनन् भन्छ।
त्यो भनिसके सूर्य थापाको एउटा छानबिन समिति बनेको थियो होइन र?
त्यो 82 जनाको लिस्ट चाहिँ कहाँ गयो सर?
अनि हो त्यो सूर्य थापाजीले नै पनि उहाँलाई पक्रिनु पर्ने आधार देखिएन भन्नुभएको छ।
82 जना चाहिँ कहाँ गएछन्? तर कि पक्रियो फेरि यहाँ हेर्नु न।
त्यति मात्रै होइन, त्यतिखेरका प्रधानमन्त्री प्रचण्डजीले पनि उहाँलाई कुनै पनि सहकारीमा पक्रिनु पर्ने आधार देखिएन भनेको छ। तात्कालीन आइजिपीले पनि भनेको छ। पछि गएर केमा के कुरो मिलेन अनि एक्कासी लगेर अब कहिले यता कहिले उता कहिले उता राख्ने, अन्तिम इच्छा सोध्ने, मध्यराति दासढुङ्गातिरबाट लाने, अहिले जेलै नपाए जस्तो गरेर रूपन्देहीमा गर्मीमा लगेर कोचिदिने भनेको के हो? अमानवीय व्यवहार भएन र त्यो
हेर्नु त, अड्डा सारको कुरा गर्दा आउँदाखेरि नि होइन डिजीले साइनै गर्दैन रे, हेर्नु त माथिको आदेश आएन भन्छन्।
हो। त्यसकारण यसभित्र दालमा कुछ काला है होइन कि दाल पुरै कालो हो भन्ने कुरो पो भन्न थाले त नेपाली जनताले। त्यसकारण हस्ताक्षर बढ्दै जान्छ। त्यो भन्नुको मतलब सरकारलाई खतरा चेतावनी हो, सरकारले त्यसरी बुझ्नु राम्रो
हेर्नु त सदनमा बार्गेनिङ भएको कारणले गर्दाखेरि हेर्नु त 8 महिनादेखिबाट स्थगित भएको पर्साको मुद्दा पनि पूरक अभियोग भनेर खोलिदियो।
हो। अब खोल्दै जाँदा भइगयो नि, उहाँहरूलाई जे जे गर्न मन छ उहाँहरूको मर्जी, म केही भन्दिनँ, गर्दै जान दिउँ।
हेर्नुहोस्,
तर कलियुग हो, कर्मको फल चाहिँ भोग्नुपर्छ,
यो राम्रोलाई राम्रा व्यक्तिहरूलाई त उत्साह त दिनुपर्ने हो नि त। हेर्नु हर्कले त्यति राम्रो काम गरिरहेका छन्, अब होइन बजेट दिनुपर्ने थियो, तालनतुलको बजेटको लागि त हेर्नुहोस् त भवन, काङ्ग्रेसको भवन बनाउनको निम्ति 4 करोड हालिदिन्छन्, बाटो बनाउनको निम्ति 4 करोड हालिदिन्छन्, इँटा भइरहेको इँटालाई झिकेर 4-5 करोड हालिदिन्छन्।
दिनुपर्ने हो।
धरानै जनतालाई उहिलेदेखिबाट पानी खुवाउनको निम्ति, त्यो कोसीको पानी खुवाउनको निम्ति उहिले बनेको बजेट बनेको सबै कुरो बनेको 4 करोडको पाइप किन्न पनि नपुग्ने।
अब उहाँहरूको हातमा, उहाँहरूको डाडु पनि हातमा छ, डाडुभरिको घिउ जुन थालमा हाल्न मन लाग्छ त्यही थालमा हाल्नुहुन्छ नि उहाँहरूले।
हेर्नुहोस् त,
उहाँको हातमा डाडु शासन सत्ता ढिकुटी छ। 4-5वटा जिल्लाका प्रभावशाली केही नेताहरूलाई देखि बाहेक अरूलाई कहाँ बजेट दिएको छ? त्यसकारण सांसदभित्र, काङ्ग्रेसभित्रका पनि सांसदहरूले बजेटको विरोध गरेका छन्, अन्य दलहरूले पनि विरोध गरेका छन्। यो समानुपातिक हिसाबबाट यो बजेट डिस्ट्रिब्युसन भएको छैन। केही जिल्ला चाहिँ पोसिने, अरू जिल्ला चाहिँ सोसिने भएको हुनाले त लडाइँ चलिरहेछ त माथि।
त्यो त 5वटा मात्रै जिल्ला रहेछ त नेपालमा, 72 जिल्ला कहाँ भयो?
5वटा मात्रै जिल्ला देखिए। त्यसकारण कार्यकारी प्रधानमन्त्री चाहियो भनेको हामीले चाहिँ 77 जिल्लालाई समान व्यवहार गर्न सक्ने मान्छे खोजेको हामीले।
यो पार्टीको भयो भने त आफूलाई मात्रै हुने भयो नि त।
यो त आफूलाई आफ्नो चुनाव क्षेत्र हेर्ने, आफूलाई यसो बजेट पार्ने।
आफ्ना व्यक्तिहरूले त अब हेर्नु यत्रो यत्रो काण्ड गरिरहेका छन्। 82 जनाको नाम त अब त्यो छानबिन समितिले होइन, संसदको छानबिन समितिले पेस गरेको 82 जना। अब 82 जनामा हेर्नुहोस् त अब जो सहकारीका सञ्चालकहरू छन् तिनीहरूको नामै उ गर्दैनन्, एकै दिन हाजिर एकै दिनमा तलब एकै दिन पुष्टि।
अब अधिकांश सहकारीहरू एमाले निकट छन् अरे, अधिकांश सहकारीहरू काङ्ग्रेस निकट छन् अरे, खोइ त त्यहाँ त्यस्तो रविलाई जस्तो पक्रेर लगेर थुनेको। सबैलाई पक्रेर थुन, सबैको सम्पत्ति सिज गर, बचतकर्ताहरूको पैसा फिर्ता गराउ न, अनि पो सरकारसँग खुसी हुन्छन् त मान्छे। त्यस्तो त भएको छैन। कुन चाहिँ सहकारी बचतकर्ताको पैसा चाहिँ फिर्ता भएर घर सिज गरेर, त्यो त भएको छैन नि। हामीले हेर्न चाहेको चाहिँ त्यो थियो।
सर, हामी अन्तिममा छौँ, एउटा अन्तिममा प्रश्न। अबको यो जुन राजनीति तपाईँले हेरिरहनु भएको छ, तपाईँ धेरै समयदेखि पञ्चायतकालदेखि लिएर हरेक कुरा राणाकाल र सबै कुराहरू मस्त मजाले अब तपाईँ विश्लेषण गरेर आउनु भइरहेको हो, र अबको यो राजनीतिक अवस्था कुन मोडमा जाला, के होला, अब यिनीहरूले के गर्लान् जस्तो लाग्छ सर तपाईँलाई?
अबको राजनीतिक मोड भनेको राम्रोतिर जान्छ।
हजुर,
सबै कुरा छताछुल्ल भइसक्यो, सबै पार्टीहरूलाई सबैलाई राम्रोसँग नेपाली जनताले बुझिसकेका छन्। त्यसकारण नेपाली जनताहरूले आगामी दिनमा आफ्नो विवेक प्रयोग गर्दै आफ्नो मतको पनि सदुपयोग गर्छन् र यो मुलुक बनाउन सक्ने मान्छेहरू जन्मिसकेका छन्। मुलुक अवश्य पनि बन्छ। हामी भित्रको निराशा सबै जाओस्, विश्वभरि रहेका सबै नेपालीहरूको मन एकीकरण होस्, हामी सबै एकजुट बन्न सकौँ। नेपाल आमाको जय होस् भन्न चाहन्छु।
हस्, धन्यवाद सर।